नमस्कार, टिएनटी टिभीमा यहाँहरूलाई स्वागत छ। म एलिसा अर्याल। हामीले यहाँहरूलाई हरेक दिन कोरोना भाइरससँग सम्बन्धित समाचारहरू दिने गरेका छौँ र देशमा के भइरहेको छ, कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि देशमा कस्तो खालको पहलहरू भइरहेको छ र विश्वमा अवस्था के छ भनेर हामीले यहाँलाई हरेक दिन अपडेट गराउने कोसिस गरेका छौँ र नेपालको सन्दर्भमा र विश्वको सन्दर्भमा के कस्ता कामहरू भइरहेका छन्, रोकथामका लागि के के प्रयासहरू जारी छ, नेपालमा लकडाउन हुन्छ या हुँदैन, नेपालमा अरू अन्य प्रयासहरू के छ भनेर हामीले यहाँलाई हरेक दिन जानकारी गराइ नै रहेका छौँ। र यसका साथै हामी thenepaltop.com को अफिसियल फेसबुक पेजबाट 6 बजे प्रत्यक्ष लाइभमा पनि हामी जोडिन सक्छौँ र यहाँको केही प्रश्न छ भने हामीलाई कमेन्ट मार्फत अथवा thenepaltop.com को अफिसियल फेसबुक पेजमा यहाँले हामीलाई सेयर गर्न सक्नुहुन्छ। र कोरोना भाइरससँग सम्बन्धित कुरा गर्नुपर्दा नेपालको सन्दर्भमा अहिलेसम्म 9 जनामा कोरोना भाइरस सङ्क्रमण भएको भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरिसकेको छ भने 8 जना उपचाररत हुनुहुन्छ, 1 जना निको भएर घर फर्किसक्नु भएको छ। नेपालमा हालसम्म 1642 जनामा कोरोना भाइरस सङ्क्रमणको परीक्षण गरिएको छ भने चाहिँ 1633 जनाको परीक्षण नेगेटिभ आएको छ, अर्थात् सङ्क्रमण देखिएको छैन। र नेपालमा हालसम्म 113 जना आइसोलेसनमा रहेको भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। विश्वमा हालसम्म 12,76,117 जनामा कोरोना भाइरसको सङ्क्रमण भएको भनेर पुष्टि भइसकेको छ भने मृत्यु हुनेको सङ्ख्या 69,509 रहेको छ। त्यसै गरी विश्वमा 2,65,944 जना चाहिँ निको भएर घर फर्किसकेको विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्कमा छ। र त्यसै गरी हाल एक्टिभ केसमा चाहिँ 9,40,664 वटा एक्टिभ केस रहेको छ, जसमध्ये 45,896 अर्थात् एक्टिभ केस मध्येको चाहिँ 5% अवस्था चाहिँ गम्भीर रहेको भनेर विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्कमा छ। र सबैभन्दा बढी सङ्क्रमित भएको देश भनेको चाहिँ युएसए, अमेरिका हो। अमेरिकामा हालसम्म 3,36,851 जनामा कोरोना भाइरसको सङ्क्रमण भएको भनेर पुष्टि भइसकेको छ भने 9,620 जनाको मृत्यु भएको छ र पछिल्लो केही घन्टाको अवधिमा नै 4 जना थप नयाँ मृत्युहरू थपिएको छ। र अमेरिकापछि सबैभन्दा बढी कोरोना भाइरसबाट सङ्क्रमित भएको देश भनेको चाहिँ स्पेन हो। स्पेनमा अहिलेसम्म 1,31,646 जनामा चाहिँ कोरोना भाइरसको सङ्क्रमण देखिएको छ भने 12,641 जनाको मृत्यु भएको छ। र इटालीमा हालसम्म सबैभन्दा बढी मृत्यु छ। कोरोना भाइरसको सङ्क्रमणबाट सबैभन्दा बढी मृत्यु भएको देश भनेको इटाली हो। इटालीमा अहिलेसम्म 15,887 जनाको मृत्यु भएको छ भने चाहिँ 1,28,958 जना चाहिँ सङ्क्रमित भएका छन्। र त्यसै गरी जर्मनीमा चाहिँ 1,00,123 जना सङ्क्रमित हुँदा 1,584 जनाको चाहिँ मृत्यु भएको छ। र फ्रान्समा 92,839 जना सङ्क्रमित भएका छन् भने 8,078 जनाको चाहिँ मृत्यु भएको छ। र कोरोना भाइरस चाहिँ चीनको वुहान सहरबाट सुरु भएको थियो र चाइनाको अवस्था अहिले सामान्य रहेको भनेर चाइनाका सञ्चार माध्यमहरूले पनि जनाएका छन्। र चाइनामा विगतका जस्तो धेरै सङ्क्रमणहरू फैलिएको, नयाँ सङ्क्रमितहरू थपिएका छैनन्, तर केही घन्टाको अवधिमा चाहिँ 39 जना नयाँ सङ्क्रमितहरू थपिएका छन् भने 2 जनाको मृत्यु भएको छ। चीनमा हालसम्म 3,331 जनाको मृत्यु भएको छ भने 81,708 जना सङ्क्रमित भएका छन्। त्यसै गरी इरानमा 58,226 जना सङ्क्रमित भएका छन् भने 3,603 जनाको मृत्यु भएको छ। त्यसै गरी युकेमा 4,934 जनाको मृत्यु भएको छ भने 47,806 जना सङ्क्रमित भएको भनेर तथ्याङ्क छ। त्यसै गरी बेल्जियममा 1,447 जनाको मृत्यु भएको छ भने 19,691 जना सङ्क्रमित भएका छन् र नेदरल्यान्डमा 17,851 जना सङ्क्रमित हुँदा 1,766 जनाको मृत्यु भएको छ। र कोरोना भाइरस चाहिँ विश्वका 208 देश र भूभागमा फैलिसकेको छ र यसको सङ्क्रमणको क्रम थप बढ्दो छ र नयाँ सङ्क्रमणहरू भेटिएको र पछिल्लो केही घन्टामा सङ्क्रमणहरू भेटिएको देशहरूमा चाहिँ Brazil, South Korea, Israel, Russia, Australia, Norway, Denmark, India रहेको छ। र इन्डियामा अहिलेसम्म हाम्रो छिमेकी राष्ट्र इन्डियामा पछिल्लो तथ्याङ्क अनुसार 4,314 जना सङ्क्रमित भएका छन् भने 118 जनाको मृत्यु भएको छ र सङ्क्रमण र मृत्यु हुनेको सङ्ख्या भारतमा पनि थपिँदै गइरहेको छ। र त्यसै गरी Philippines, Pakistan, South Arabia, Thailand, फिनल्यान्ड, मेक्सिकोमा पनि सङ्क्रमणको सङ्ख्या बढ्दो छ भने मृत्यु हुनेको सङ्ख्या पनि बढी नै रहेको छ। हामीलाई यहाँले धेरै हाम्रो लाइभमा पनि यहाँले हामीले पटक पटक सोध्नु भएको थियो कि नेपालमा लकडाउनको अवस्था के छ, लकडाउन लम्ब्याउने वा नलम्ब्याउने के कुरा भइरहेको छ भनेर यहाँले हामीलाई सोध्नु भएको थियो। र नेपालमा चाहिँ आइतबार बसेको उच्चस्तरीय समितिको बैठकमा चाहिँ लकडाउनलाई लम्ब्याउने भनेर चाहिँ निर्णय गरेको छ अथवा सुझाव दिएको छ र आज मन्त्री परिषदको बैठक बसि नै रहेको छ र मन्त्री परिषदको बैठकबाट चाहिँ लकडाउन लम्ब्याउने वैशाख 3 गतेसम्म गर्ने भन्ने जुन उच्चस्तरीय समितिको सुझाव छ त्यसलाई चाहिँ अनुमोदन गर्ने भनेर पनि भनिएको छ। र यसबाहेक आज बसिरहेको मन्त्री परिषदको बैठकमा चाहिँ थप केही महत्त्वपूर्ण निर्णयहरू गर्ने भनेर पनि भनिएको छ। र यसका साथै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीको नाममा सम्बोधन गर्ने भन्ने कुरा पनि छ। र हामी निरन्तर अपडेटमा छौँ, हेर्दै गर्नुहोस् टिएनटी टिभी।